यत्रो समस्याको बारेमा अब धेरै त म बोल्न सक्दिनँ, तर पनि सरमाथि चाहिँ यस्तो खालके सोचाइ छ मेरो, जुन सरले अब हामी यत्रो गाउँलाई एउटा परिवार सम्झी है आफ्नै एडवर्ड्स फाउन्डेसनबाट एउटा बाटो खनिदिनु भयो। अब रुनु मन पनि लाग्छ अब, किनभने कुरा निस्किँदाखेरि त सर अब छोरीकै कुरा आयो है। अन्त यस्तो लाग्छ सर, अब के गर्नु, अब त्यो समयमा सर नै अब उफेपछि अब उहाँको फ्यामिली हो कि सायद सरले नै अब हेर्न आउनु भएको थियो। हामी के हलालीबाट चाहिँ यस्तो खालके एउटा सपना लिएर आएको थियौँ कि हामी सरलाई चिन्थ्यौँ न पनि सर, चिन्थ्यौँ न पनि। अन्त हामीलाई सरलाई अब एउटा भयो नयाँ बस्ती उसबाट चाहिँ या विधान भाइहरूले भन्नुभयो सरलाई एकताल भेटौँ न, उहाँको सल्लाह र उहाँको उसो गर्दा गर्दा एउटा अब हिम्मत पनि मिल्छ, के कसो गुनासो पोखौँ भन्दाखेरि हामी हलालीबाट बेसी त सक्यौँ न, 10-12 जना आएको थियौँ। 10-12 जना आएको बेलामा सरले अब एडवर्ड सर भनेर त त्यति बेला अब देख्यौँ हामीले, देख्दाखेरि अन्त सरलाई नमस्ते पनि गऱ्यौँ। अन्त सरले के प्रब्लम छ भाइ भन्दाखेरि सर अब कुरा त रोडमा आएको थियो सर, अब किनभने सर हामीलाई रोड नै भएन सर यस्तो यस्तो भन्दाखेरि भरेभोलि म एकताल निस्किन्छु, टाइम पाएर हेर्छु भन्नुभएको थियो है सर। त्यहाँबाट बिचमा अब त्यस्तै भयो, मेरो छोरी अब त्यस्तै भयो हुँदाखेरि बोकेर लाँदाखेरि एउटा सरलाई ईश्वरप्रति सम्झना लिएर मैले भने त्यो सर अब भेटे त सायद रोड हुन्थ्यो होला, मेरो नानीलाई अब यसो उपचार गर्नु सक्थ्यो होला जस्तो लाग्थ्यो सर। अन्त बिचमा अपचक एउटा ईश्वरको then अब सरलाई भेटेँ मैले, जसमा देखेँ, तर यो मान्छे कहाँ देखेको कहाँ देखेको हुँदाखेरि चाहिँ मैले एउटा सोचाइ भयो मेरो, कहाँ देखेको भन्दाखेरि चट्टै गर्दाखेरि अन्त मेरो नानी लास्ट कन्डिसनमा थियो, अन्त उहाँको बाउलाई बोलाइदिनुहोस् भन्दाखेरि चाहिँ मैले गएर सरलाई देखेँ। अन्त मैले प्रमोद सरलाई अब बोलाएँ, मैले ज्वाइँ ज्वाइँ नानी त मेरो त यस्तो यस्तो भयो, के गर्नु भन्दाखेरि सरलाई देख्दाखेरि तपाईँको अब सरहरू अब टिममा आउनु भएको थियो, त्यस कारणले गर्दा मैले चिनाउँदा ए अजय सर पो रहेछ भनेर अन्त सरलाई जसमा नानी बिहान भएको 2 मिनटमा सरलाई भेटेर सरले पनि प्रार्थनाहरू गरिदिनु भयो, हेरिदिनु भयो, अन्त म गर्छु भनेर तपाईँले यस्तो खालके अब गरिदिनु भयो जसमा हामीले सपनामा पनि सोचेको थिएन सर। गाउँलाई एउटा परिवार सम्झी है आफ्नै एडवर्ड्स फाउन्डेसनबाट एउटा बाटो खनिदिनु भयो। अब रुनु मन पनि लाग्छ अब, किनभने कुरा निस्किँदाखेरि त सर अब छोरीकै कुरा आयो है। अन्त यस्तो लाग्छ सर, अब के गर्नु, अब त्यो समयमा सर नै अब उफेपछि अब उहाँको फ्यामिली हो कि सायद सरले नै अब हेर्न आउनु भएको थियो। हामी के हलालीबाट चाहिँ यस्तो खालके एउटा सपना लिएर आएको थियौँ कि हामी सरलाई चिन्थ्यौँ न पनि सर, चिन्थ्यौँ न पनि। अन्त हामीलाई सरलाई अब एउटा भयो नयाँ बस्ती उसबाट चाहिँ या विधान भाइहरूले भन्नुभयो सरलाई एकताल भेटौँ न, उहाँको सल्लाह र उहाँको उसो गर्दा गर्दा एउटा अब हिम्मत पनि मिल्छ, के कसो गुनासो पोखौँ भन्दाखेरि हामी हलालीबाट बेसी त सक्यौँ न, 10-12 जना आएको थियौँ। भगवान् कस्तो हुन्छ है, तर हाम्रो लागि जति पनि हाम्रो गरिब दुखीको लागि एउटा जति भगवान् हुनुहुन्छ तपाईँ हुनुहुन्छ सर, हाम्रो भगवानै तपाईँ हो सर, जे भन्नुहोस् जसो भन्नुहोस् तपाईँ हो है। र गर्दाखेरि सर अब सानो मान्छे ठुलो कुरा भयो होला, माफ पनि चाहन्छु सर है। अन्त मलाई जति मनमा आएको त्यो मात्रै भनेको सर, तर जति पनि अब हाम्रो जुन हलाली टु नयाँ बस्ती रोड छ अब धेरै नै छ मान्छे अब हुन्छ नि सर, अब तिमीहरूले गलत अब नेता चुन्यौ, तिमीहरूको रोड यिनीहरूको दुबो उम्रिन्छ तिमीहरूको भन्नेहरू पनि छ। अब जति ढुङ्गा लडे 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 अब तिमीहरूको यहाँनिर त आलु रोपा अम्लिसो रोपा भन्ने पनि छ है। तर हामीले भन्यौँ हाम्रो एउटा सरले गर्नुहुन्छ, एउटा विश्वास छ सर, हामीले गर्नुहुन्छ भन्ने चाहिँ एउटा विश्वास, त्यो विश्वास हामी सधैँ नै राख्छौँ। र हामी जति पनि गरिब दुखीहरू छौँ यसरी नै हामी तपाईँसँग साथ छौँ। तपाईँ एक दिन सत्तामा आउनुहुन्छ, यो ठुलो मेरो विश्वास हो, ठुलो विश्वास हो, तपाईँ आउनुहुन्छ र गर्नु पनि हुन्छ। तपाईँले यो देखाउनुहोस्, हामी तपाईँको ज्यान प्राण जाओस् बरु हामी तपाईँको पछि लागेर तपाईँलाई हामी केही हुनु पनि दिँदैनौँ, जति मेरो भरोसा के हुनु दिँदैन, तपाईँको साथमा साथ मिलाएर हामी चल्नेछौँ सर।